The Voice of Nepal, presented by TVS Apache Series RTR, powered by Dish Home, Khushi On Garau, NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani, Hamro Pani.
नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई आज पनि TVS Apache presents The Voice of Nepal powered by Dish Home and NIC Asia आजको यो एपिसोडमा। सर्वप्रथम The Voice of Nepal हेरेर बसिराख्नुभएका हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हामी हिन्दूहरूको महान चाड बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। The Voice of Nepalको ब्याटल राउन्डको यो अन्तिम साता हो र यो साता यो ब्याटल रिङले कतिलाई आउट गर्ने हो र कतिलाई नेक्स्ट राउन्डमा पुर्याउने हो त्यो त हेर्न बाँकी नै छ। Warriors are all set and the battle is ongoing. So let's welcome our musical warriors for tonight. आजको पहिलो ब्याटल टिम प्रमोदबाट।
पहिला चाहिँ तपाईँहरू यो रोमा सबैजना आएर लाइन लाग्दिनु होला, नखोल्नु होला अहिले। ओके, हेर्नुहोस् त, जसको चिटमा बी लेखेको छ दुईजना अगाडि आउनु होला, एक पाइला अगाडि। तपाईँहरू आजदेखि ब्याटलको लागि छानिनु भएको छ।
को होला को होला जस्तो एउटा कौतूहलता जागिराखेको थियो। एकैचोटि चाहिँ सानी नै परेको देख्दाखेरि चाहिँ म पनि छक्क लाग्यो।
हो, गाउन त अब उस्तै उस्तै गाउँछौँ, उसले गाएको पनि मलाई एकदम मनपर्छ।
उहाँसँग प्रतिस्पर्धा गर्न पाउनु मलाई एकदम खुसी लागेको छ।
उस्तै उस्तै लेभलमै छौँ हामी।
अल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले।
ए मेरी आमा नरोई बस अँध्यारो कुनामा।
सारा नेपाली भाषीले मन पराएका गीतहरू तपाईँहरूले उठाउनु पर्नेछ। अल the best, शुभकामना। यो र हामीलाई आशा छ तपाईँहरूले एकदम न्याय गर्नुहुन्छ।
सारङ्गीमा मिल्दोजुल्दो खालको गाना चाहिँ सरहरूले चुज गरेर हामीलाई दिनुभएको छ।
एउटा चाहिँ गन्धर्वहरूको जुन पीडा छ, यो हात खुट्टा लागुन्जेलसम्म त हामी सारङ्गी बजाउँछौँ, यदि हात खुट्टा लागेन भने के गरेर जीविकोपार्जन हुन्छ होला, जीवन कस्तो हुन्छ होला भन्ने खालको चाहिँ एउटा पीडा बोकेको गीत छ।
यस, तपाईँले अहिले जे गर्नुभयो नि, सुरुमा सिम्पल गरिदिनु, सेकेन्डमा मात्रै हरकत लिनु भएको छ। अहिले लिँदाखेरि आएको छ त्यो यो जुनी भयो राजै मलाई साह्रै भर। सेकेन्डमा काम गर्नुभएको छ तपाईँले, त्यही नै पछि पनि गर्नु। सुरुमै काम गर्नु भने अलिकति रेन्ज प्रब्लम हुनसक्छ, अरू त नो प्रब्लम। मेन कुरा अब इन्स्ट्रुमेन्टली ठिक छ, सुरलाई चाहिँ याद गरिदिनु। बिचमा टाइमिङ गयो, टाइमिङ गयो भने बर्बाद हुन्छ।
मेरो ताल खुस्किन्छ त्यति मात्रै हो, अरू चाहिँ बेस दिन सक्छु जस्तो लाग्छ।
प्र्याक्टिस गर्दा मात्रै राम्रो मैले जित्छु भनेर पनि हुँदैन।
एउटा सिकार खेल्न जाने सिकारीले स्याल मार्न जाँदा बाघ मार्ने हतियार अनिवार्य लिएर हिँड्नै पर्छ। त्यही भएको कारणले गर्दा त्यो चाहिँ एकदम सोच गरिरहेको छु।
उहाँहरूको मन अब जित्न सक्ने तरिकाले गाएँ भने मैले जित्न पनि सक्छु।
एकदम यो कन्ट्रोल भएको छ, मजा आयो। पावरले गाउने हुँदा घाँटी फाटिरहेछ, यसलाई चाहिँ कन्ट्रोल गर्ने। घाँटी फाट्यो भने त्यो धेरै नेगेटिभ पोइन्ट हो।
अब आमा छोराको हिसाबमा हामी छैनौँ र यो क्षेत्रमा लागिरहँदाखेरि कुनै नाता नराखिकन मैले जित्नुपर्छ भन्ने खालको एउटा सोच गरेको छु।
तपाईँले चाहिँ भोकलको रेन्जलाई याद गर्नुहोला। तपाईँले थ्रोइङ तपाईँको राम्रो छ, थ्रोइङ गर्दाखेरि क्र्याक भइरहेको थियो अस्ति अस्ति। दुवैजनाले टाइमिङलाई एकदमै याद गरेर मैले जति भने मैदान बाहिर नै भन्ने, म मैदानमा छिर्न मिल्दैन, तपाईँहरू नै हो, त्यहाँ जे गर्नुहुन्छ तपाईँहरूले गाउनुहुन्छ। दुवैजनालाई एकदमै शुभकामना है।
Thank you sir.
हस्, याद गरेर एकदमै ध्यान दिएर गाउनु।
अबको ब्याटल भोजपुरको त्यो धुन बीचको ब्याटल हुनेछ जुन धुनले नेपाल चिनाउँछ, विश्वमा चन्द्र सूर्य चिनाउँछ, जसले माटोको सुगन्ध संसारभर फैलाउँदैछ। भोजपुरका यी दुई प्रतिस्पर्धी जसको रात बिहान साँझ सारङ्गीको मिठो कम्पनसँगै बित्ने गर्दछ। टिम प्रमोदका दुई होनहार गहना, मेरो लेफ्टमा हुनुहुन्छ बर्ता गन्धर्व र मेरो राइटमा हुनुहुन्छ भोजपुरबाट नै Tejendra Gandharva. And let the battle begin!
चल्दैन गोडा बज्दैन बाजा रेटिन्न सारङ्गी नरमाइलो सुसेली मनको लाग्दैन मन के।
आफन्त पनि पिराना भए अशक्त भएपछि गाउने स्वर सुकेर गयो दैव नै लागेपछि।
जोड ढुकुर एकै साथ हुँदा टाढा टाढा रसायो मरुँदा, जोड ढुकुर एकै साथ नहुँदा टाढा टाढा रसायो मरुँदा सारङ्गीको तार यो जुनी भयो राधे मलाई साह्रै यो जुनी भयो राधे मलाई साह्रै।
जोडी ढुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
तो तारा मात्र होइन जुन पनि झारिदेऊला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
तो तारा मात्र होइन जुन पनि झारिदेऊला।
नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरी रे, रेशम फिरी रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी रे, रेशम फिरी रे, रेशम फिरी रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ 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 रेशम फिरी रे।
What a mind-blowing performance! आँखै रसायो। तेजेन्द्र र वर्ताले गर्दा आज भोजपुरको नाम फेरि पनि एकचोटि लिन मन लाग्यो यो मञ्चमा। Hats off to the talent from Bhojpur. उहाँहरू दुवैजनाले हाम्रो चारैजना कोच, यहाँ उपस्थित अडियन्स र टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकको मन जितिसक्नु भएको छ। तर दुःखको कुरा, आज उहाँहरू दुईजना मध्ये एकजनाले यो मञ्च छोडेर जाँदै हुनुहुन्छ।
यस्तो पर्फर्मेन्स हामी खासै देख्न पाउँदैनौँ के नेपालमा, अनि एप्रिसिएसनमा पनि आएको छैन नि त्यस्तो कुराहरू। This was the best performance I've ever watched.
र आज चुज गर्नुपर्दा वर्ता या तेजेन्द्र?
यस्तो ओरिजिनल म्युजिसियन्सहरूलाई, यस्तो म्युजिक माइन्ड भएको मान्छेहरूलाई I think म कोही होइन क्या जज गर्न मिल्ने कुरालाई। यो चाहिँ म कोचलाई नै छोडिदिन्छु, सरी।
आजको यो प्रस्तुतिलाई दीप सर कसरी लिनुभएको छ?
तपाईँहरू दुवैजना एउटा लोकगीतको महारथीको रूपमा मैले लिएको छु। तपाईँहरू दुवैजनाले जुन गीतलाई गाउनुभयो, अगाडिको गीत असारे भाकाको हो।
यो चाहिँ सुरुको अलिकति मेरो कम्पोज हो।
मलाई त असाध्यै मन पर्यो। मैले चुज गर्नु पऱ्यो भने म वर्तालाई चुज गर्छु।
दुईजनाको सिङ्गुल्यारिटी, आफ्नो आफ्नो पनहरू हामीले देख्यौँ अनि उहाँहरूले जसरी अडियन्सलाई छोयो, हामीलाई पनि त्यसरी नै छोयो। Between the two of them म डिप्लोमेटिक भएको जस्तो लाग्छ अहिले म आफैलाई पनि। दुवैजना नै मनपर्छ, तर यस्तै चुज गर्नुपर्ने नै हो भने चाहिँ आजको ब्याटल चाहिँ वर्ताले जितेको जस्तो लाग्यो मलाई।
प्रमोद सर, आज the voice of नेपालको ब्याटल राउन्डबाट वर्ता या तेजेन्द्र कसलाई चुज गर्दै हुनुहुन्छ र सिधै लाइभमा लैजाँदै हुनुहुन्छ र कसलाई आज घर पठाउँदै हुनुहुन्छ?
तपाईँहरूमा एकजना कमजोर हुनुहुन्छ भन्ने दुस्साहस नै मलाई गर्न सकिरहेको छैन। तपाईँले जुन जनरा, जुन चिज, जुन पहिचान, जुन संस्कृति तपाईँले झल्काउनु भयो, सारा नेपालीले, नेपाली भाषीले संसारभर हेरिरहनु भएको छ। तपाईँहरूलाई को कमजोर भन्ने मलाई त्यति हिम्मतै आएन। तपाईँहरू दुवैजनालाई मेरो तर्फबाट एकदमै आदर, एकदमै रेस्पेक्ट। दुईजना मध्ये एकजना लिनै पर्छ। I'll go with Tejendra.
Congratulations, Tejendra. वर्तालाई
म यो चाहिँ सुशीलजीलाई यो पनि भन्न चाहन्छु, दुवैजना हाम्रो लागि गहना हो नेपाली म्युजिकको। मलाई आशा छ, मलाई भरोसा पनि छ, यो नेपाली म्युजिकको यस्तो धरोहरलाई बाँकी कोचेसहरूले छुटाउनुहुन्न होला, कसै न कसैले पिक गर्नु।
प्रमोद सरले भन्नुभयो जस्तै यदि वर्तालाई तपाईँ सेभ गर्न चाहनुहुन्छ, Barta, she is back. तपाईँ पनि डाइरेक्टली लाइभमा प्रवेश गर्नुभएको छ, तर तपाईँको लागि आज यहाँ दुईजना कोचले सेतो बत्ती बाल्नु भएको छ। अब डिसिजन तपाईँको, ब्लाइन्ड अडिसनमा जस्तै कसको टिममा तपाईँ जान चाहनुहुन्छ?
अब वर्ताको ओरिजिनल कुराहरू आउँछ। हामी केही हदसम्म रेस्ट्रिक्सन्समा थियौँ ब्याटलमा होइन, तर अब वर्तालाई यसै पनि चिन्छन् मान्छेले, तर यो प्लेटफर्मबाट वर्ता अझै इन्टरनेसनल हुँदै जान्छ। त्यति चाहिँ म भन्नु, जोसँग गए पनि that's all up to you.
मसित आयो भने चाहिँ तपाईँलाई अरूभन्दा पनि तपाईँलाई जुन चाहिँ तपाईँको प्यासन छ म सुनिरहेको छु, त्यसलाई झन् बढी प्यासन बनाइदिन्छ जस्तो लाग्छ मलाई। जस्तो तपाईँको मिठो स्वर छ, जुन चाहिँ तपाईँको एउटा ब्युटी छ, त्यो झनै देख्न सक्छु जस्तो लाग्छ। म त्यो पाराले कोच गर्न सक्छु भन्ने मेरो आशा र मेरो डेफिनेटली मेरो एउटा सोच छ तपाईँसित।
Yeah, I want to go really with Sanup Paudel. So.
Thank you, Coach Pramod. Thank you for this wonderful talent.
Battle राउन्डमा स्टिल भन्ने चिज थियो र स्टिलको रुल अनुसार वर्तालाई फेरि पनि the voice of नेपालको मञ्चमा जोगाउन सफल हुनुभयो। सो कङ्ग्रेचुलेसन्स वर्ता। कोच प्रमोदबाट अब तपाईँ ट्रान्सफर हुनुभएको छ कोच सनुपको टिममा। पुनः एकपटक बधाई यहाँलाई।
Welcome to my team.
Congratulations.
Thank you.
कस्तो भएको थियो?
छोराले जिते पनि तर म जस फेरि म भोइस अफ नेपालमा फेरि ब्याक आएँ कि अब चाहिँ केही गर्छु, सारङ्गीबाट पनि केही गर्छु भन्ने एकदमै उत्सुकता जागेको छ एकदम।
टिम प्रमोदबाट ब्याटलमा उत्रेका यी दुई मध्ये तेजेन्द्र लाइभमा जान सफल भए। अहिलेसम्म हेर्दा प्रमोदको स्टिल पनि अन्त्य भएको छ र वार्तालाई कोच सनुपले स्टिल गरेका छन्। अब वार्ता टिम सनुपको ड्रिम टिममा।
Barta Gandharva, double congratulations to you. बधाई छ यहाँलाई। स्टिलको सँगसँगै यहाँले प्राप्त गर्नुभएको छ डाबर रेड टुथपेस्टको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर पनि। वर्ता र यसै गरी तेजेन्द्र गन्धर्व दुवैजना पुग्नु भएको छ लाइभ राउन्डमा, जहाँबाट सुरु हुनेछ हाम्रो भोटिङ राउन्ड पनि। आजको अरू ब्याटल सुरु गर्नुभन्दा अगाडि कार्यक्रममा हामी फेरि पनि लिँदैछौँ TVS Apache fast break. Welcome back, ladies and gentlemen, one more time. Yes, this is TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia. यहाँहरूमा पुनः एकपटक विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै अब आजको अर्को ब्याटल हामी सुरु गर्न गइरहेका छौँ। हाम्रा म्युजिकल वरियरहरू नेक्स्ट लेभलमा जाने र यो म्युजिकल रिङबाट बाहिरिने क्रम जारी नै छ। हामी खोजीमा छौँ यस्तो म्युजिकल हेभीवेटको जो बन्नेछ नेपालकै पहिलो the voice of Nepal. अबको ब्याटल टिम दीपबाट।
हामीले जुन अहिले पेयरिङ गऱ्यौँ तपाईँहरूलाई नवराजजी र हाम्रो राहुल भाइ, हामी दुईजना मध्ये एकजना मात्रै राख्छौँ।
उहाँको र मेरो एकदम आत्मीयता जस्तो त्यतिखेरबाटै भयो कि फर्स्ट भेटबाटै। अनि उहाँ र म चाहिँ के भयो भने अब दुईजना अलि एक दुई राउन्ड अझै माथि जान पाए हुन्थ्यो भन्ने हामी दुईजना बिचको कुरा थियो। तर म त सक भएँ कि ठ्याक्कै यहाँ आउने बित्तिकै के भइदियो भने हामी दुईजनाको चाहिँ ठ्याक्क ब्याटल परिदिरहेको रहेछ।
पार्टनर अलि टफ हुनुहुन्छ होइन, he is a very good classical singer, तर बन्दिसहरू रागहरू बन्दिसदेखि बाहिर त्यस्तो कमर्सियल अनि सिनेमेटिक गीत अथवा कुनै पनि बाहिरको गीतहरू नउठाएको भएर I think it won't be that hard for me to win.
Battle राउन्डमै थाहा हुन्छ अब के कस्तो हुन्छ भन्ने कुरा चाहिँ।
बी कम्फर्टेबल र तपाईँहरूले अब राम्रो चेष्टा गर्नुहोस्। ब्लाइन्ड राउन्डमा तपाईँहरूले कस्तो गाउनुभयो हामी पछाडि क्लिपमा हेर्नेछौँ।
भन तिम्रो मनमा के छ कुन्नी, माया हो कि यो मिठो मोहनी।
यो गीतलाई चाहिँ तपाईँहरूले इन्ट्रेस्टिङ पाराले प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
सही शब्द हामीले दिएको छौँ, सही शब्दलाई सही उच्चारण गरेर गाइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु।
अब हाम्रो गीत चाहिँ अलिकति रक टाइपको परेको छ। अब मलाई पनि चुनौती भयो, किनभने अब क्लासिकल गाइरहेको मान्छेलाई रक गीत गाउनु अलिकति चुनौती नै कुरो छ। तैपनि म चाहिँ हार मान्दिनँ, त्यही अनुसार आफूलाई पनि सर्भाइभ गरेर त्यो गीतलाई अलिकति न्याय दिन कोसिस गर्नेछु।
अब हेरौँ, उसले आफ्नो तर्फबाट क्लासिकल भर्जन्सहरू एड गर्छ होला गीतमा होइन, राम्रो गीत परेको छ। अब म पनि आफ्नो तर्फबाट classical as well as western मोडुलेसन्सहरू add गर्न ट्राई गर्छु होइन। Let's see अगाडि के हुन्छ।
खेल सम्झौ कि कसो तिमीले मेरो मायालाई।
धेरै कुरा गर्न मिल्छ होइन, क्लासिकल्ली अब यसको इम्प्रोभाइजर गर्नु पर्यो, आलापहरू तानहरू राम्रो छ, मोडुलेसनहरू राम्रो गरेछ है राहुलले।
आलापहरू नयाँ नयाँ केही सरगमहरू थप्ने कुरा गर्नुभएको छ, त्योहरू थप्नुपर्ने हुन्छ। उहाँले जस्तो भन्नुभएको छ त्यस्तै गराउने कोसिस गर्छौँ।
गीतलाई त अब बरकरार राखेर हामीले चाहिँ यो नयाँ खालको कन्सेप्ट गर्न खोजेका छौँ। यसमा चाहिँ तानहरू, सरगम तान बोलहरू गरेर मिक्स गरेर।
भर्स गाइरहेको बेलामा तिमी आलाप नलिऊ, त्यो सेपरेट बरु सेपरेसन गर, त्यो चाहिँ एकदम क्ल्यास भयो। मेन कुरो त्यही थियो, कन्फिडेन्ट चाहिँ बिल्डअप गर्नु, तिमी अलिकति डराएको जस्तो देखिँदैछ। Okay okay, take care.
Rock गीत भन्ने बित्तिकै ओहो अलिकति अब त्यस्तै तरिकाले त्यस्तै प्रोनाउन्स अब त्यस्तै तरिकाले गाउन पनि भएन। अनि त्यो भएपछि 4-5 दिन एक हप्ता चाहिँ पुरा इङ्ग्लिस रक गीत सुन्न थालेँ। यहाँ त्यो यस्तो टाइपले त्यस्तो त्यस्तो गीतहरू पनि सुन्न थालेँ। अनि त्यो अब त्यसलाई पनि थोरै अलिकति एटिट्युड पनि थोरै अब यस्तो पनि अब त्यति नगर्ने मान्छे म। अनि अब यही तरिकामा पनि आइयो।
Let's see what happens. अब अगाडि एकदमै मिहिनेत गरेको छ अहिलेसम्म। अब अगाडि स्टेजमा कस्तो हुन्छ, अब अलिकति डर पनि छ, नर्भसनेस पनि छ। त्यो स्टेजमा अब कस्तो प्रस्तुति दिन्छ, तर राम्रै दिन्छ होला मेबी।
यो गानालाई चाहिँ हामी दुवैजनाले चाहिँ पिकअप गरौँ।
एक्ज्याक्टली।
अब
फेरि हारजितको कुराको पछि नलाग्ने, आफूले बेस्ट पर्फर्मेन्स गर्ने। हिजो केही कुराहरू हामीले भनेको छौँ, त्यो कुरालाई ध्यानमा दिने, बाबुले पनि दिएको अलिकति ब्याटल नै भएको जस्तो फिल होस्, नर्भस नभइकन गीत गाउने नवराजले। Wish you all the best, good luck.
शास्त्रीय सङ्गीत अनि हार्मोनियमको ताल बिछट्टै थियो प्रस्तुति कोचहरूको माझ। आउँदैछन् सङ्गीत साधक सापकोटा नवराज। र नवराजसँग यहाँ ब्याटलको लागि आउँदै हुनुहुन्छ टिम दीपबाट नै। आवाजमा छ वेट, सङ्गीतको अनि सुरको मिठो आवाज। Let's welcome our very own Rahul Biswas. Let the battle begin.
सा ग म ग ग म प नि सा नि प म नि प म ग ग म प म ग म प नि सा ग नि ग ग सा नि प नि सा ग ग म ग म सा म ग ग भनौँ के म तिमीलाई, भन्न केही बाँकी छैन। सोधौँ के म तिमीलाई, सोध्न केही बाँकी छैन।
भनौँ के म तिमीलाई, भन्न केही बाँकी छैन। सोधौँ के म तिमीलाई, सोध्न केही बाँकी छैन।
हेला
सम्झ्यौ कि कसो हो तिमीले मेरो मायालाई। बनि बा बनि जागा जानी पा बनि जामा ग म ग जा सा ग नि सा प नि म प ग म प म ग ग सा नि सा ग म प नि सा ग म प नि सा ग म प। यस्तै रहेछ माया भन्नु सधैँ सधैँ रुवाउने, एकैछिनको खुसी दिई जीवनभर सताउने।
यस्तै रहेछ माया भन्नु सधैँ सधैँ रुवाउने, एकछिनको खुसी दिई जीवनभर सताउने।
एक्लै नै खुसी दिए म, एक्लै नै जिउन चाहन्छु।
एक्लै नै खुसी दिए म, एक्लै नै जिउन चाहन्छु।
सागा जानी जानी भनी ब म प म ग म प म ग म प नि सा ग म प नि सा ग म प नि
सागा जानी जानी भने ब म ग म ग म प नि सा ग म प नि सा ग सागा जानी जानी भने ब म ग म ग म प नि सा ग म प नि सा ग म प नि सा।
राहुल र नवराजको कहिल्यै नदेखेको रूप आज यो ब्याटलमा तपाईँले देखाइदिनु भयो। Congratulations on that.
Thank you. Thank you very much.
दुवैजनालाई कङ्ग्रेचुलेसन्स। यति धेरै standing ovation. I'm gonna start with coach Sanup.
There was classical thing happening with a rock attitude. Singing wise, I see Rahul is standing up. He's really doing great. But then, म उसलाई नराम्रो भन्नै सक्दिनँ because I know what he has done in the blind auditions and what he did today on the stage is like, my God, I cannot, just cannot tell you. Trust me on this.
Coach Abhaya, you enjoyed the fullest आज।
Yeah, I did. नवराजलाई मैले धेरै त्यो पलैटी मारेर हरू गरेर धुपहरू। And then I think he was performing for me.
And then I could see Abhaya Didi in him.
Yeah, I did. From your classical singing to the fact that तिमीले कसरी रकमा पनि तिम्रो स्वर कसरी राख्नु and how to enjoy on stage. I think a star is born today.
Rock गीतको लागि चाहिँ अब अलिकति गाह्रै भयो क्या मलाई एकैचोटि क्लासिकलबाट आउनलाई। यसपछि मैले धेरै त्यो इङ्ग्लिस गीतहरू सुनेँ अनि अभया म्यामको पर्फर्महरू हेर पनि भन्नुभयो क्या। अनि त्यसपछि म त डेडली लाएर त्यो म्यामको perform.
I'm sorry, Rahul. Rahul, you're not. तिमीले कुनै पाराले पनि तिमीले रङ गरेको होइन। Like you sang the best that you can.
But sometimes के हुन्छ भने it's his day to day हुन्छ कि। So I know you understand that, right? तिमीले देखिहाल्यो त है, you were seeing him and this guy is like, I can't do anything about it भइरहेको थियो तिम्रो मुखमा कि। But all said and done, even though I love you very much, I have to choose him as the winner for today from my side.
Thank you, ma'am. So now we go with Coach Pramod.
पहिलो ब्लाइन्ड राउन्डमा राग पर्फर्म गरेर आउनु भएको नवराजले कब वेबको यो गीत यसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने मेरो सपनाभन्दा बाहिरको कुरा थियो फ्रेङ्कली। अनि दिप दाईले रक जनरालाई क्लासिकलभित्र हालेर यसरी घुमाइदिनु भयो, मेरो पनि दिमाग घुम्यो यो। र राहुलको स्पेसली एउटा रकिङ पर्फर्मेन्स गर्दा गर्दै पनि तपाईँ सरगम त्यसरी बोल्न सक्नुहुन्छ भने त्यो एउटा होनहार गायकको चाहिँ ट्यालेन्ट हो।
Thank you, thank you.
दुईजना ट्यालेन्टहरू नै बाहिरिनु हुँदैन भोइसबाट भन्ने लाग्छ मलाई चाहिँ, to be honest.
And Rahul, तिनैजना कोचको कमेन्ट अब हामीले सुन्यौँ। डिसिजन पावर छ यहाँहरूको कोच दिपमा। दिप सर, रिजल्ट अनाउन्स गर्नुभन्दा अगाडि आजको उहाँहरूको यो पर्फर्मेन्सलाई लिएर तपाईँको केही भ्यू बुझ्न चाहन्छौँ हामी।
तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद अनि कङ्ग्रेचुलेसन्स। यति राम्रो पर्फर्मेन्स दिनुभयो, मेरो एक्सपेक्टेसनदेखि बाहिर थियो। नवराजबाट हुन त उसले लुकेर अभयाको प्रोग्राम हेर्दै प्र्याक्टिस गर्दै घरमा बसेको रहेछ, थाहा थिएन। हिजोसम्म कोच गर्दाखेरि उसले त्यसरी गाएकै थिएन। अन्यलमा पारेँ म। भविनजीको सहयोग चाहियो मलाई यसमा पनि।
कोच दिपको हाम्रो एडभाइजर हुनुहुन्छ भविन ढुङ्गानाज्यू, उहाँलाई हामी एकैछिन यहाँ स्टेजमा बोलाउन चाहन्छौँ।
यसमा मैले त्यो उसलाई नै लिनु पर्ला जस्तो, क्लासिकलाई नै लिनु पर्ला जस्तो देखियो होइन, क्लासिकलाई नै लिनु पर्ला जस्तो देखियो नवराजलाई। त्यही गरौँ ल। Thank you.
So after the advisor's advice, Coach Deep is ready to announce the result. हेरौँ आज राहुल नवराज को जाँदैछ त सिधै लाइभमा। Good luck to both of you.
मलाई लाग्थ्यो सायद आज नवराजले बिगार्छ होला भनेर, तर नवराजले बिगारेन। आज मैले नवराजलाई लिनु पर्यो।
Yes, congratulations Navraj. यो टिमबाट कोच दिपले नवराजलाई सिधै लाइभमा लैजानु भएको छ, जहाँबाट हाम्रो भोटिङ राउन्ड पनि स्टार्ट हुन्छ। ब्याटलको धेरै राम्रो पार्टमध्ये एउटा राम्रो पार्ट के छ भने यसमा स्टिल पनि छ। कोच अभया, कोच सनुप, कोच प्रमोद, यदि तपाईँ राहुललाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने the steal is open and is ready for steal. It was a long journey. हामीले धेरै रमाइलो गऱ्यौँ। जानुभन्दा अगाडि राहुल के भन्न चाहनुहुन्छ?
Yeah, I've enjoyed a lot. रमाइलो भयो, एक्सपिरियन्स पनि भयो। Most important thing is experience, I guess. So I feel lucky that Deep सरको अन्डरमा बसेर धेरै कुराहरू सिक्न पाएँ। It's an amazing thing.
Rahul मलाई नै चाहिने मान्छे पनि हो, तर it's my bad luck, I am already full.
Both are full.
Thank you दाइ।
Yes, thank you very much. It was nice having you with us, Rahul.
Thank you दाइ।
See you. Thank you.
You guys feel it?
Rahul, you are back in the game.
Thank you, Didi. Thank you so much.
I'm not your Didi though.
Thank you, Abhaya coach.
Exactly. I prefer that. When you come into my team, there has to be that kind of decorum for sure. I'm a very strict coach.
Sorry.
Come here to me.
Good, yeah.
You better be good.
So welcome back, congratulations. कमै मात्रै यस्ता भाग्यशाली व्यक्ति हुन्छन् जो बाहिर फेरि पनि भित्रिएका छन् the voice of नेपालमा। Good luck and see you.
फरक विधा बीचको यो ब्याटलबाट नवराज लाइभमा जान सफल भए भने राहुल पनि अभयाको स्टिलसँगै लाइभमा प्रवेश गर्न सफल भएका छन्।
राहुलको यो स्टिल सँगसँगै हाम्रो चारैजनासँग रहेको स्टिलको विशेष अधिकार पनि समाप्त भएको छ। अब no more steal. So it's gonna be more exciting, more fun and yes, more entertaining. बाँकी रहेको अरू ब्याटलहरूतर्फ लाग्नुभन्दा अगाडि कार्यक्रममा हामी फेरि पनि लिँदैछौँ TVS Apache fast break. Welcome back, ladies and gentlemen, one more time. Yes, this is TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia. ब्याटलको नियम नै हो, जहाँ एउटाले जित्छ भने अर्कोको हार सुनिश्चित छ। ब्याटलको लागि हार अनि जितको साङ्गीतिक महासङ्ग्रामको लागि यहाँ म निम्त्याउन चाहन्छु टिम सनुपबाट।
तिमीहरूलाई पेयर गरेँ मैले। यस, यो स्पिरिट राख्नुपर्छ है।
जितेर गई या हारेर गई, नतिजा आफै तेरा पारेर गई।
हेर्दा राम्रो माछा आफूले मारी राम्रो माछा।
ल, wish you all the best, राम्रो गर्नु।
खासमा मैले एक्सपेक्टेसन चाहिँ गरेको थिइनँ सन्तोष दादा मेरोमा मसँग ब्याटल गर्न आउनुहुन्छ भनेर।
मैले सोचेको जोडी चाहिँ उहाँ पर्नु भएन होइन।
गीत पनि अब रेडी गरेर ल्याएको छौँ हामीले, आदर्श र मैले। पुरानै गीत हो एउटा, स्कोप धेरै छ, दुवैजनालाई सुट हुने टाइपको देखिरहेको हामीले होइन। केही प्रब्लम भयो भने भन्नु हामीलाई।
यो लिरिक्स हामीले यहाँलाई दिँदैछौँ,
खास चाहिँ सेयर गरेर प्र्याक्टिस गर्नुपर्छ अब है। Wish you all the best. Yeah, that's the spirit.
मैले चाहिँ सङ पाउँदाखेरि चाहिँ एकदमै खुसी पनि लाग्यो, सुनेकै सङ परेको छ होइन।
अनि खुसी चाहिँ यो हिसाबले चाहिँ गीत हल्का सजिलो परेको छ।
चिसो चिसो हावामा
यो गीत चाहिँ हल्का लोक भाकाको है, मेरोमा चाहिँ लोक निक्ले छैन भन्नुभएको छ सरले, हो त्यसमा चाहिँ वर्कआउट गर्नु छ।
चिसो चिसो हावामा त्यसै मन बरालिन्छ।
ऊबाट आउने स्टाइल र तिमीबाट आउने स्टाइल मात्रै फरक खोजिरहेको छु मैले चाहिँ। ऊबाट फोक ब्लेन्डिङ आउँछ भने तिमीबाट अलिक क्लासिकल ब्लेन्डिङ पनि आओस्, no problem. This is what we look for.
सक्छु जस्तो लाग्छ दाइसँग, किनकि दाइहरूको विक पोइन्ट भनेको हल्का हरकतहरू छ, म त्यसमा राम्रै गर्न सक्छु।
उहाँ चाहिँ अब आफ्नो ठाउँमा अब राम्रै हुनुहुन्छ, म पनि आफ्नो ठाउँमा राम्रै छु। अब हेरौँ ब्याटलमा के हुन्छ। अब
हार्मोनीमा तिमीले कहिले के गाउने, तिमीले कहिले कुन चाहिँ लाइन गाउने भन्ने कुरामा एकदमै कन्फ्युजन छ। एकदम फ्रिली, कन्फिडेन्टली, सिन्सियरली आफ्नो पार्ट। अनि तिम्रो त्यो एक्सनमा पनि कन्फ्युजन आइरहेछ, हटाइदेऊ त्यसलाई। अब ब्याटलको लागि तयार चाहिँ छौँ हामी जस्तो लाग्छ है मलाई।
ब्याटल हो होइन, अब हेरौँ के हुन्छ भित्र गएर।
अलिअलि गाह्रो चाहिँ भइरहेछ।
हल्का डर लागिरहेछ, त्यही पनि सक्दो बेस्ट दिने हो। स्टेजमा गएपछि माइक समातेपछि अलिअलि पावर आएको जस्तो हुन्छ क्या।
के छ सन्तोष, राजेश, ठिक छ? तयार छौ नि तिमीहरू? आफ्नो आफ्नो पार्ट्सहरू याद गर, अरू टेन्सन केही नलिनु। Alright, that's all I can say. Wish you all the best. Yes.
पुग्छ उनको स्वर उच्च सगर, आउँदैछन् तिनौ खोला बगरका सन्तोष राणा मगर। र सन्तोष राणा मगरसँग यहाँ ब्याटलको लागि आउँदै हुनुहुन्छ टिम सनुबाट नै सङ्गीतको एउटा साधक, जसलाई पुग्नु छ शिखरमा, बनाउनु छ आफ्नो घर, पुरा गर्नु छ बाबाको सपना, यही सङ्गीतकै भरमा। यस, यहाँले गेस गरिसक्नुभयो होला, आउँदै हुनुहुन्छ पोखराका राजेश बालाकोटी। Let the battle begin!
चिसो चिसो हावामा
त्यसै मन बरालिन्छ।
चिसो चिसो हावामा
त्यसै मन बरालिन्छ।
के भो आधी रातमा,
के भो आधी रातमा,
यो मन तिमीलाई नै खोज्दछ।
चिसो चिसो हावामा त्यसै मन बरालिन्छ।
उकालीको दो बाटो पाइला तिम्रैतिर लम्कन्छ।
उकालीको दो बाटो पाइला तिम्रैतिर लम्कन्छ।
झ्यालबाट हेरेको तिमीले,
झ्यालबाट हेरेको तिमीले,
जलजलको आउँदछ। के भो आधी रातमा, के भो आधी रातमा, यो मन तिमीलाई नै खोज्दछ।
चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। लुकी चोरी खेलेको देउरालीको पाखामा,
लुकी चोरी खेलेको देउरालीको पाखामा,
डाँडामा बसी कुरेको,
डाँडामा बसी कुरेको,
झलको आउँदछ। के भो आधी रातमा, के भो
यो मन तिमीलाई नै खोज्दछ। चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। चिसो चिसो हावामा त्यसै मन बरालिन्छ।
टिम सनुपबाट राजेश र यो सन्तोषको पर्फर्मेन्स, प्रमोद सर यहाँलाई कस्तो लाग्यो?
राजेश
Yes sir.
एकदमै खतरनाक पर्फर्मेन्स हुन्छ जस्तो एक्सपेक्ट गरेको थिएँ। सायद समय हो, लक हो, धेरै कुराले तपाईँको सुर हार्मोनाइज पार्टमा पनि स्पेसली कन्ट्रोलमा थिएन र त्यो भनेर सन्तोषले ठिकै होइन, सन्तोषले धेरै राम्रो गाउनु भएको छ, तर सुरको कुराहरू चाहिँ दुवैजनामा नै केही प्रब्लम छ। तर पनि एकजना चुज गर्नुपर्दा I go with Santosh today.
Abhay ma'am,
राजेशलाई मैले देख्दा अघिदेखि निराश भएर गाइरहेको जस्तो लाग्यो। एउटा कुरो चाहिँ के हो भने as entertainers we cannot have any self pity for our self. हामी अगाडि बढेको बढेकै हुनुपर्छ है। But between the two of you, सन्तोषले अलिकति राम्रो गायो because you were very ill. I am sorry about that.
Thank you ma'am.
Deep sir,
Battle गर्नु जाने भनेपछि बिरामी भयो भने कि म ब्याटल गर्दिनँ भन्नु पऱ्यो, कि ब्याटल गर्न जाँदैछु भनेपछि पक्कै ब्याटल गर्नै जाँदैछु। आफ्नो सोलो कन्सर्ट छ भने त दुई चार ठाउँ दुई चारवटा गीतमा बिग्रिँदा केही फरक पर्दैन, 8-10 वटा गीत गाउँदाखेरि। तर एउटै मात्र गीत गाएर फर्किनु परेको छ भने त्यो एउटा गीत चाहिँ आफूले सधैँ गाइरहेको भन्दा पनि अझ राम्रो मिठो गाउन सक्नुपर्छ। र रह्यो कुरा सन्तोष पनि आज अलिक कमजोर पाएँ, त एज अ होल टोटालिटीमा तपाईँहरू दुईजनामध्ये कोही लिनु पऱ्यो भने सन्तोषलाई नै लिनुपर्छ मैले पनि।
Thank you sir.
Decision लिनुभन्दा अगाडि आजको यो पर्फर्मेन्सको बारेमा तपाईँहरूको कोचबाट हामी के सुन्न चाहन्छौँ?
पर्फर्मेन्स मैले एक्सपेक्ट गरे जतिको चाहिँ थिएन। अफकोर्स मलाई राजेश बिरामी भन्ने चाहिँ सङ्केत सुरुबाटै थियो। फर्स्ट ब्लाइन्ड अडिसन्सकै दिन उसले भनेको थियो मेरो प्रब्लम छ थ्रोटमा, तर सन्तोषबाट चाहिँ मेरो त एक्सपेक्टेसन्स हाई नै थियो। तर पर्फर्मेन्स आजको मैले सोचेभन्दा अलिक कम चाहिँ भएको हो। I'm not saying I'm disappointed, एकदम आफ्नो आफ्नो बेस्ट दिएको चाहिँ हो अफकोर्स, तर मैले चाहिँ मेरो एक्सपेक्टेसन्स को लेभलको चाहिँ अलिकति पाइनँ।
अब डिसिजन लिनुपर्दा आज कसलाई लाइभ राउन्डमा पठाउँदै हुनुहुन्छ र कसलाई the voice of नेपालको यो मञ्चबाट घर पठाउँदै हुनुहुन्छ?
आजको पर्फर्मेन्सलाई हेरेर र प्लस आज सबैले मलाई हेल्प गर्नुभएको एउटा फल पनि पाएँ मैले एक हिसाबले, तर that really doesn't mean I am trying to be harsh on anyone. त्यो दुवैजना मलाई एकदम मनपर्ने कन्टेस्टेन्ट मेरो टिमको भएर talent, they are really good talents. And yeah, having said that, Santosh is in the lives.
Congratulations Santosh, see you in live. So still is open. Coach Deep, Coach Abhaya and Coach Pramod.
I think तपाईँले आफ्नो हेल्थको लागि भए पनि आफ्नो स्वरै सबैभन्दा ठुलो कुरो हो। आज एक दिन दुई दिन होइन, मलाई लाग्छ तपाईँ इन्ट्री भन्दा पनि तपाईँ अहिले रेस्टकै जरुरी छ तपाईँलाई। Wish you all the best.
Thank you very much. Thank you.
राजेश र सन्तोष बीचको यो ब्याटलमा सन्तोष लाइभमा पुग्न सफल भए।
ठुलो सपना सजाएर आएका थिए राजेश बालाकोटी, तर के गर्नु, स्वास्थ्यले पनि साथ दिएन। यस्तो ब्याटल यहाँहरूले the voice of नेपालको ब्याटल राउन्डमा थुप्रै हेर्न पाउनुहुनेछ। अबको ब्याटल राख्नुभन्दा अगाडि कार्यक्रममा हामी फेरि पनि लिँदैछौँ TVS Apache fast break. Yes, welcome back one more time, ladies and gentlemen. यो छोटो मिठो ब्रेक पश्चात यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ TVS Apache presents The Voice of Nepal powered by Dish Home and NIC एसियाको आजको यो ब्याटल राउन्डमा। ब्याटलको अर्को नियम, जित्ने अगाडि बढ्छ भने हार्नेको यात्रामा पूर्ण विराम लाग्छ। अबको ब्याटल टिम अभयाबाट।
हो, पानी लिन आएको थिएँ।
ए ल, तपाईँको पार्टनरलाई भेट्नुहोस्। एकदम।
खुसी लाग्यो तपाईँलाई देखेर, भेटेर।
तर खुसी धेरै नहुनुहोस्, किनभने उसले तपाईँलाई निकाल्न सक्छ, तिमी पनि धेरै खुसी नहो, उसले तिमीलाई निकाल्न सक्छ है। सो अलवेज त्यो फाइटिङ स्पिरिट चाहिँ हुनुपर्छ है। सो रमाइलो हुन्छ, plus you very versatile as a singer.
के भो कसो भो चन्द्रमुखीलाई कि अर्कैसँग माया जाँदैमा, ए माया जाँदैमा, माया जाँदैमा।
कहाँ होला लैले घर गाउँ, चिनजान गरौँ लो न लो, पिरतीको डोरीले बाँधे जाउँ, सुन न सुन हे हजुर।
यत्रो धेरै 12जनामा चाहिँ मैले सोचेको थिइनँ, मलाई चाहिँ अब सुभाष ब्रदर पर्छ इन ब्याटल भनेर चाहिँ मैले सोचेको थिइनँ।
एकदम राम्रो छ होइन, जोडी ब्याटल भनेको छ होइन, आफूसँग भएको कला र गला मजाले दिने हो, जो पर्नुहोस्।
आखिर जोसँग परे पनि ब्याटल गर्ने नै हो एन्ड गइसकेपछि आफ्नो बेस्ट दिने नै हो।
सो म तिमीहरू दुवैजनालाई अप्ठ्यारो नबनाउने गीत चाहिँ मैले छानेको जस्तो लाग्छ अमित।
सो गीतको लिरिक्स पनि छ है यहाँ।
Sure, thank you.
तर एउटा कुरा चाहिँ याद गर्नु पर्यो, तपाईँहरू साथी जस्तो छन् अहिले चाहिँ होइन, तर रिमेम्बर तपाईँ दुईजनामा एकजना छान्ने हो मैले। So you have to give your जी, your जान सबै दिनुपर्छ, किनभने we all want to see a battle है। Are you ready for it?
Yes.
Ready for it? Yeah. Give me five.
Thank you, thank you, thank you very much.
Yeah. Cool.
झन् सुनेको गीतहरूलाई चाहिँ जस्टिस दिन झन् गाह्रो हुन्छ भन्छन्, so I give my best again.
एकदम खुसी लाग्यो। जस उहाँले पनि, कोचले पनि, हाम्रो अब म्याडमले पनि सारङ्गीसँग, म सारङ्गी बजाउँछु, सारङ्गीसँग मिल्ने खालकै गीत दिनुभएको रहेछ।
जोबन, तिमी गाऊ अब।
मनको धनी पाउनेमा छैनौ म जस्तो कोही।
अब सँगै गाउनु है पछि गो। मलाई तिम्रो अझै थ्रो पुगेको छैन उसको, she is sounding more powerful than you. अलिकति थ्रो गर्नु है जोबन।
First of all, I'm a very lucky guy अहिलेलाई, किनभने the coach I've got अहिले अभय is the एकदमै राइट कोच फर मी अहिलेको लागि, किनभने voice is all about performance अनि एनर्जी अनि थ्रो, अनि she is always been telling me त्यो थ्रो एउटा चाहिन्छ मलाई, अब मेरो गायकीमा चाहिँ एउटा प्रेजेन्स, एउटा पर्फर्मेन्समा धेरै वर्कआउट गर्नुपर्छ भनेर भनि नै रहनु भएको छ। एन्ड विथ the coaching अभयसँग चाहिँ I make it sure she'll be proud of me.
तपाईँको चाहिँ राम्रो छ नि स्वर, तर तपाईँको चाहिँ त्यो ब्रेथ कन्ट्रोल चाहिँ अलिक टेन्सन रहेछ कि।
टाइमिङमा पनि तपाईँले अलिकति ध्यान दिनुपर्ने रहेछ, त्यो ताललाई यस्तो
ट्याक ट्याक भेट्नु पऱ्यो नि त, बुप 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 भेट्नु पऱ्यो नि त। यहाँनिर ब्रिथ गर्नुपर्छ। यो भोटो भोटो
छोटो भोटो कम्बरमा खुर्पेटो सोधरा मलाई।
Already better. Yeah, there you go.
शिरमा मेरो ढाका टोपी, कम्मरमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा।
And you, it's difficult for him to hit you from this side. You have the advantage of turning this side. Why are you going that side? Come on.
15 पुगी 16 लागे तिमीलाई के को खाँचो?
एउटा गरौँ ज्योति सक्यो, अर्को चाहिँ बाँचो। मेरो केसमा चाहिँ I've always been singing सबै थरीको गीतहरू। मेरो त्यो ठ्याक्कै मैले चोरेर हुन्छ नि, म कपी गर्न खोजे पनि मैले त्यो टोन चाहिँ निकाल्न सक्दिनँ, तर यो गीतमा त्यो टोन चाहिँ एकदमै पर्फेक्ट उसलाई चाहिँ एकदमै सुहाएको छ। मेरो चाहिँ आफ्नै एउटा स्टाइल आउँछ यो गीत गाउने बेलामा र I make sure people and everybody likes me.
होइन, जहाँबाट आए पनि हुन्छ, तिमी you work it out with him, no? He is as it is, like yeah.
Use it, use it, use the stage है। ल
आजको स्टेजमा चाहिँ हामीले एकदमै आफ्नो बेस्ट दिनुपर्छ and it's not about always winning होइन, हार्दाखेरि पनि टिचेस अस समथिङ। सो त्यो लेसन लिएर चाहिँ म ब्याटलमा जान्छु, तर I make sure I win.
नमस्ते। वेस्टकोट लगाएर राम्रो देख्दैछ सुभाष र जोबनलाई। So last minute nerves कतिको छ? नर्भस? नर्भस छैन है? खुसी लाग्यो।
छैन।
राम्रो। So I'm sure that you all are going to be rock it है। दामी गीत छ, it's a very good song, people will love it, so you don't have to be worried. Are you ready? Are you ready?
Yes.
आज चाहिँ हामी एकदम धुम मचाउनुपर्छ है, धुम मचाउनुपर्छ।
Thank you. Thank you very much. Thank you.
के गर्नुपर्छ?
धुम।
धुम मचाउनु।
Alright, take care.
All the best.
ल, अल the best तपाईँलाई पनि।
एकदमै एकदमै, अनि hope the best person wins.
ल हुन्छ, पछि भेटौँला।
आवाजको जादु, आत्मविश्वासको साथ, जसमाथि छ धेरै धेरैको आश, आउँदैछन् भेरी ट्यालेन्टेड भोजपुरका गन्धर्व सुभाष। सुभाष गन्धर्वसँग यहाँ ब्याटलको लागि आउँदै हुनुहुन्छ टिम अभयाबाट नै। युट्युबमा छाउने अनि मिठो मिठो गाउने, सुरको वर्षामा जसलाई लाग्छ सधैँ रुजु रुजु, यस आउँदैछन् very talented our own Joban Bhojo. Let the battle begin!
छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोधरा मलाई।
मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो सोधरा मलाई। आहा म जस्तो कोही केटो सोधरा मलाई। आहा म जस्तो कोही केटो सोधरा मलाई।
तलको गोरु जखामी भयो नि चौतारी धाउनाले सोधरा मलाई।
आसेको माया बिरासे भयो यो केटो आउनाले सोधरा मलाई। आहा यो केटो आउनाले सोधरा मलाई। आहा यो केटो आउनाले सोधरा मलाई।
हा शिरमा मेरो ढाका टोपी कम्मरमा पेटी, मान्छे हेर्दा केटाकेटी कुरा गर्छौ जेठे।
हामी जस्तो पाउँदाहरू हिँड्छन् मरिमेटी, भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी। ए हो कि होइन?
के होइन भने कलिलो तामालाई
सोधरा मलाई। आहा कलिलो तामालाई सोधरा मलाई। आहा कलिलो तामालाई सोधरा मलाई। आहा कलिलो तामालाई सोधरा मलाई।
मुखियाको आँगनैमा फलामको साँचो, 15 पुगी 16 लागे तिमीलाई के को खाँचो।
एउटा गरौँ जोतिसक्यो अर्को चाहिँ बाझो, बुढेसकालमा गर्छौ बुढो तरुनीको दाझो। ए हो कि होइन?
होइन भने
कलिलो तामालाई सोधरा मलाई। आहा कलिलो तामालाई सोधरा मलाई। आहा कलिलो तामालाई सोधरा मलाई। आहा कलिलो तामालाई सोधरा मलाई।
छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोधरा मलाई।
आसेको माया बिरसे भयो यो केटो आउनाले
सोधरा मलाई, आहा यो केटो आउनाले सोधरा मलाई, आहा यो केटो आउनाले सोधरा मलाई, आहा यो केटो आउनाले सोधरा मलाई, आहा कलिलो तामालाई सोधरा मलाई। आहा कलिलो तामालाई सोधरा मलाई, आहा कलिलो तामालाई सोधरा मलाई, आहा कलिलो तामालाई सोधरा मलाई, आहा कलिलो तामालाई सोधरा मलाई।
Coach Abhaya, what was that? That was really unexpected. So I'm going to start with Deep sir.
यो अर्को सरप्राइज अभया सुब्बाको। दुवैजनाको यो गीतलाई न्यायपूर्वक यहाँहरूले गाउनुभयो। यो गीत यस्तो छ कि नजान्नेले गाउँदा पनि सबै रमाइहाल्छ, नचाउँदिनँ भन्दा पनि नाचिहाल्छ।
राम्रै सुन्छ है।
त आफ्टर अल गीतलाई राम्रो प्रेजेन्टेसन गर्नुभएको र I really appreciate Jovan. प्रायः मोडर्न सङ्गहरू मात्रै गाएको मैले सुनेको देखेको। त आज टिपिकल फोक सङलाई पनि उसले एकदम त्यो त्यस्तै प्रकारले त्यस्तै खालको स्वर अझ उसले ल्याउने चेष्टा गरेर गाइदियो।
Thank you.
त्यसको लागि म जोबनलाई नै सेलेक्ट गर्न चाहन्छु।
Coach Pramod, आजको यो प्रस्तुतिमा यहाँको भ्यू के छ?
ब्याटल त्यसै पनि गाह्रो चिज हो हाम्रो लागि पनि तपाईँहरूको लागि पनि, एकजना चुनेर आउनुपर्छ। सुभाषजीको आवाज चाहिँ मलाई एकदम फ्रेस आवाज लाग्यो जुन गीतले मागिरहेको थियो। जोबनको चाहिँ आवाजमा फिनिसिङ, एकदम फिनिसिङ आवाज छ। फोकबाट स्टार्ट गरेर इन्डिङ त तपाईँले भोजपुरीमै गरिदिनु है। यो चाहिँ एकदम भोकलमा फ्युजन देखियो। यो बहुत गाह्रो चिज हो, यो तपाईँको कोचलाई गाह्रो छ आज, एकदम गाह्रो छ। म भएको भए पनि मलाई धेरै गाह्रो हुन्थ्यो। यो पर्फर्मेन्स र यो फिनिस्ड आवाजलाई यसरी तराजुमा जोग्दा मेरो हात दुईतिरै गइरहेको छैन, त्यस कारणले म न्युट्रल बस्छु ल। दुवैजनालाई wish all the best.
So coach Sanup.
Subhashji, he's an original musician, I mean authentic musician हुन्। सानैदेखि एउटा कल्चर, एउटा संस्कारबाट आएको हो होइन। अनि उहाँलाई यो स्टेजमा आएर माइक टेक्निक्स, टेक्निकलिटिजहरू थाहा छैन कि, हिज र। अनि Jovan comes from the mainstream, he has done a lot of recordings अनि he is there already, so he knows lot of things. Both ways यो पर्फर्मेन्स दुवैजनाको राम्रो थियो, तर र भएको भएर मलाई एकदम चित्त बुझिरहेको कुरा थियो। रमै पनि यस्तो बुझाइ, प्लस अभया दिदीको एउटा यो जुन किसिमको कोचिङ छ, and the way she's been doing all this choreography with her team is so amazing. There's the raw thing which is so original, authentic. अब के भन्नु भन्ने कुरा मात्रै छु कि म पनि। So I think I also go with what the coach has to say again.
Wow, it's right the
Yeah, it is. It is. I mean, it's like that for me.
And yes, Coach Abhaya, before you take the decision, पहिला हामी तपाईँको भ्यू बुझ्छौँ।
के भन्नु, it's equal because the raw versus, as you say, the refined.
Yep. Yep.
एकदमै it's a very fine analysis about तपाईँहरूको पर्फर्मेन्स।
Blend.
तर अब म छान्न नै पर्दा चाहिँ, oh my God, this is tough. मलाई लोभ लाग्यो कि दुवैजनाको।
I agree. I agree. It's tough.
मलाई सुभाषको धेरै लोभ लागिरहेको छ, किनभने म अझै के के गर्न सक्छु जस्तो लाग्छ, because he as a character चाहिँ मसित बस्दाखेरि चाहिँ he is developing into something else. जोबनको मलाई किन लोभ लाग्छ भने उसले सबै गाउँछ, and I like versatile singers. म एकदम भर्सटाइल सिङ्गर्सलाई म चुन्छु कि जहिले भए पनि। म एकपल्ट मेरो
ओके, कोच अभयको हामीसँग दुईजना एडभाइजर हुनुहुन्छ, advisor Amit and advisor Rinchan. Please हामी यहाँहरूलाई एकैछिन यहाँ स्टेजमा निमाउँछौँ।
So I'll just close this here. है, क्लियर? तिमीलाई त्यस्तो लाग्छ? तिमीहरूको कुरा के भन्छ? के छिटो यिनीहरूको? It was a wonderful journey with both of you. I choose Jovan.
Thank you.
Congratulations, Jovan.
Thank you all the coaches. Thank you audience. Thank you. Thank you very much.
को मञ्च यहाँ छोडेर जाँदै हुनुहुन्छ। जानुभन्दा अगाडि अहिलेसम्मको यहाँको यो यात्रा, the voice of नेपालको यात्रा र काठमाडौँको बसाइ यहाँको कस्तो रह्यो?
एकदम रमाइलो भएको थियो। काठमाडौँ बसेर हामीहरू दुईजना बसेका थियौँ। एकदम अभयले मलाई लिङ्क टर्न गर्नुभएको थियो। म एकदम खुसी भएको थिएँ त्यति बेला र अहिले पनि म खुसी नै छु। हार पनि खुसी हो र जित पनि खुसी हो। हस् त, धन्यवाद।
Yes, thank you very much. See you again. Good luck.
Thank you, thank you, thank you.
Thank you so much.
बधाई जोभनलाई टिम अभायाको प्रतिनिधित्व गर्दै लाइभमा जान सफल भएकोमा।
भोजपुरका हाम्रा Subhash Gandharva the voice of Nepal टिमसँग एकदमै जोडिएर रहेका थिए र आज उहाँले यो मञ्च छोडेर जाँदा साँच्चै नै हामी सबैको मन दुखेको छ। टिम अभयको यो अन्तिम ब्याटल सँगसँगै आजको हाम्रो सम्पूर्ण ब्याटल सकिएको छ। भोलि ब्याटलको अन्तिम एपिसोड लिएर हामी उपस्थित हुनेछौँ। तर जानुभन्दा अगाडि फेरि पनि हामी यहाँहरूलाई भन्न चाहन्छौँ, हुन त यहाँहरूले the voice of नेपालको युट्युब च्यानल सब्सक्राइब गरिसक्नुभयो होला, तर गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र the voice of नेपालको सम्पूर्ण एपिसोडहरू, फुल एपिसोडहरू तपाईँले हेर्न सक्नुहुनेछ। र यसै गरी सर्वाधिक डाउनलोडेड एप हाम्रो पात्रो मार्फत पनि यहाँहरूले the voice of नेपालका सम्पूर्ण एपिसोडहरू हेर्न सक्नुहुनेछ। जानुभन्दा अगाडि पुनः एकपटक हामी हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा हामी हिन्दूहरूको महान चाड विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पुनः एकपटक टक्र्याउँदै भोलिसम्मको लागि कार्यक्रमका युनिटका सम्पूर्ण सदस्यहरू हामी बिदा हुन चाहन्छौँ। नमस्ते, bye and take care.
It's an ANC production. The Voice of Nepal, presented by TVS Apache Series RTR, powered by Dish Home, Khushi On Garon, NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani, Hamro Pani, supported by Dabur Red Toothpaste, Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel ko Bhar, Rhino, Guaranteed Ductility 500D, Riddhi Siddhi Cement, Joy Papaya Sun, Mahalakshmi Paints, Abba Rangine Cha Nepal, Professional Education Consultancy, Connecting to Success, marketed by AD Release.